00 भनेको हाम्रो जुन हिलेखोला जहाँबाट हामीले चाहिँ अघि त्यहाँ कार्यक्रम गर्न सुरु गऱ्यौँ र यो 5 + 300 भनेको कार्किनेटासम्म यहीँसम्म हो। यसलाई हामीले 300 भनेको उतापट्टिको जुन अस्ति हामीले पिच गरेका छौँ, यही पूर्वाधार कार्यालयले नै हामीले पिच गरेको। साधारणतया हामीले 2 सेन्टीको चाहिँ प्रिमिक्स कार्पेटिङ गर्थ्यौँ भने यो सडकमा चाहिँ हामीले 3 सेन्टिमिटरको चाहिँ प्रिमिक्स कार्पेटिङ गरेका छौँ। कुल लागत अनुमान चाहिँ 16,06,43,990 रुपियाँ थियो भने कबोल अङ्क ठेकदारले कबोल गरेको मिति अब 77/8/28 भनेपछि यसको जम्मा अवधि जम्मा 1 वर्षको छ र हामीले यसलाई यसरी काम गर्नुपर्छ कि महिनाको 1 करोडको हिसाबले हामीले यसलाई काम गर्नुपर्छ। आरसिसी कजवे दुई ठाउँमा आरसिसी कजवे बनाइन्छ। ग्याबिन वाल 1653 घनमिटर क्युब ग्याबिन वाल छ, मेसनरी वाल 2466 घनमिटर क्युब मेसनरी वाल छ। पाउनु भएको छ। उद्घाटन हाम्रो चाहिँ शिलान्यासको कार्यक्रम भएन, बालुवा झरिसक्यो, सामानहरू ल्याएर झारिसक्यो, किनकि उसलाई महिनाको 1 करोडको काम गर्नु छ होइन भने उसलाई अब पहिलाको जस्तो चाहिँ 2 वर्ष 3 वर्ष लम्ब्याउने भन्ने त्यस्तो जमाना छैन। अब सिधै पेनाल्टी हुन्छ, सिधै कारवाही हुन्छ। भोलि त्यहाँ गएर त्यो बाटो खन्दाखेरि चाहिँ अलिकति माथि खन्दाखेरि यहाँ छोलास् त एक हात मात्र छोलास् त भन्नुहुन्छ, तल गएर चाहिँ खन्न पऱ्यो नि, यहाँ कसरी खन्नुहुन्छ ल खन्नुहोस् त भनेर तपाईँले त्यहाँ गएर रोकिदिनुहुन्छ। समस्या त्यहाँनिर आउँछ। समयमा हाम्रो चाहिँ बजेटको सुनिश्चितता हाम्रो माननीय मन्त्रीज्यूले चाहिँ गरिदिनु भयो भने ठेकेदार एकदम राम्रो पर्नुपर्छ। म 1 वर्षमा यो प्रोजेक्ट सिध्याइदिने, म चाहिँ त्यो क्वालिटी र क्वान्टिटीमा प्रोजेक्ट सिध्याउने बाध्य म तपाईँलाई चाहिँ बाध्य। फलेवास नगरपालिकाका नगर प्रमुख पद्मपाणि शर्माज्यू, यस कार्यक्रममा हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयबाट चाहिँ पाल्नुभएका प्रमुख अतिथि माननीय श्री रामशरण बस्नेतज्यू, त्यसै गरी यस मञ्चमा उपस्थित हुनुभएका वडा अध्यक्षज्यू, जनप्रतिनिधि मित्रज्यूहरू अनि पत्रकार बन्धुहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा चाहिँ म पूर्वाधार विकास कार्यालय पर्वतको कार्यालय प्रमुख सिनियर डिभिजनल इन्जिनियर दयाराम अधिकारीको तर्फबाट चाहिँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा बोल्न चाहन्न। म यस आयोजनाको बारेमा छोटकरी विवरण चाहिँ यहाँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। हामीसँग समय पनि धेरै छोटो छ। माननीयज्यूको चाहिँ मन्त्रीज्यूको अन्य ठाउँमा पनि कार्यक्रम भएको हुनाले चाहिँ सकभर छोटो गरौँ भन्ने उहाँको पनि धारणा छ र हामी पनि छोटो मिठो कार्यक्रम गर्न चाहिँ गइरहेका छौँ। तसर्थ यस कार्यक्रमको बारेमा म छोटकरी यहाँलाई चाहिँ विवरण प्रस्तुत गर्न गइरहेको छु। सडकको नाम चाहिँ हिलेखोला कार्कीनेटा खलडाँडा फलेवास जैमिनी घाट सडक रहेको छ। सडकको प्रकार यो हाम्रो प्रादेशिक सडक ख वर्ग अन्तर्गत पर्दछ। हामी कहाँ चाहिँ एक निर्वाचन क्षेत्र एक सडक, प्रादेशिक सडक क वर्ग, प्रादेशिक सडक ख वर्ग, प्रादेशिक सडक ग वर्ग र अन्य सडकहरू गरेर हामीसँग 4-5 प्रकारका चाहिँ सडकहरू छन्। र निर्माण गर्ने सडक खण्ड चाहिँ निर्माण गरिने सडक खण्ड चाहिँ 0+00 भनेको हाम्रो जुन हिलेखोला जहाँबाट हामीले चाहिँ अघि त्यहाँ कार्यक्रम गर्न सुरु गऱ्यौँ र यो 5 + 300 भनेको कार्किनेटासम्म यहीँसम्म हो। यसलाई हामीले 300 भनेको उतापट्टिको जुन अस्ति हामीले पिच गरेका छौँ, यही पूर्वाधार कार्यालयले नै हामीले पिच गरेको गत साल, त्यो पिचसम्म लगेर जोड्ने भन्ने हिसाबले हामीले 300 मिटर चाहिँ खुस्रो राखेका हौँ। नभए यो 5 + 5 किलोमिटरमा चाहिँ यहाँसम्म हो र 300 मिटर चाहिँ त्यहाँसम्म लगेर जोड्ने भन्ने हिसाबले हामीले चाहिँ 5 + 300 चाहिँ यो यसको चाहिँ च्यानेज छ। निर्माण गर्ने सडक खण्डको लम्बाइ 5.3 किलोमिटर मैले भनिसकेँ। र यसको चाहिँ प्रकृति चाहिँ हाम्रो चाहिँ प्रिमिक्स कार्पेटिङ भन्छौँ। अब आजकल चाहिँ यो कालोपत्रे भनेर डिबिएसडी भन्छ, ओटासिल भन्छ, प्रिमिक्स कार्पेटिङ पनि भन्छ। यो हामीले चाहिँ यसलाई चाहिँ उच्च गुणस्तरको चाहिँ रूपमा चाहिँ प्रिमिक्स कार्पेटिङको हिसाबले राखेका छौँ। र यो अन्य प्रिमिक्स कार्पेटिङभन्दा अलिकति फरक पनि के छ भने जनरली चाहिँ साधारणतया हामीले 2 सेन्टीको चाहिँ प्रिमिक्स कार्पेटिङ गर्थ्यौँ भने यो सडकमा चाहिँ हामीले 3 सेन्टिमिटरको चाहिँ प्रिमिक्स कार्पेटिङ गरेका छौँ। यो पनि यहाँहरूको लागि चाहिँ क्वालिटी चाहिँ अलिकति अझ राम्रो चाहिँ क्वालिटी दिउँ भन्ने हिसाबले हामीले 3 सेन्टीको क्वालिटीको चाहिँ यसलाई चाहिँ बनाएका छौँ। यसको कुल चौडाइ नालीसहित नाली 1 मिटर रहन्छ, नालीसहित 8 मिटरको हाम्रो चाहिँ स्ट्यान्डर्ड छ। यो हाम्रो चाहिँ मिडियम स्ट्यान्डर्ड चाहिँ अब इन्टरमिडिएट लेन भन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिलेसम्म प्रदेशमा भएका सबै ठुला सडकहरू सबै यही स्ट्यान्डर्डका छौँ र त्यही स्ट्यान्डर्डलाई पनि हामीले कायम गरेका छौँ। र कालो पत्रेको चौडाइ चाहिँ 5.5 5.5 मिटर चाहिँ कालो पत्रे हुन्छ। साइड साइडमा चाहिँ 75-75 सेन्टीको चाहिँ त्यो सोल्जर भन्ने हामीहरूको चाहिँ टेक्निकल भाषामा सोल्जर भन्छौँ र सोल्जरको जहाँ पनि हुन्छ र यहाँ पनि रहन्छ। यसको कुल लागत अनुमान चाहिँ 16,06,43,990 रुपियाँ थियो भने कबोल अङ्क ठेकदारले कबोल गरेको ठेक्का रकम चाहिँ 12,09,99,394 रुपियाँ छ। यो भ्याट सहितको रकम हो। सम्झौता मिति 2076 8/29, आज कति भयो अरे सरहरूलाई थाहा होला। यो 29 भनेको हिजो मात्रै यसको चाहिँ हामीले हिजो कि अस्ति मात्रै हामीले यसको सम्झौता गरेका हौँ। आज 1 गते हुँदैछ। कार्य सम्पन्न गर्नुपर्ने मिति अब 77/8/28 भनेपछि यसको जम्मा अवधि जम्मा 1 वर्षको छ र हामीले यसलाई यसरी काम गर्नुपर्छ कि महिनाको 1 करोडको हिसाबले हामीले यसलाई काम गर्नुपर्छ, बल्ल हामी सक्सेस हुन्छौँ। महिनाको 1 करोडको हिसाबले यहाँ काम हुन सकेन भने यो प्रोजेक्ट फेरि सफल हुन जान्छ। निर्माण व्यवसायी Himdung and Thukar company private limited Kathmandu हो। कार्यान्वयन गर्ने निकाय प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय, पूर्वाधार विकास कार्यालय पर्वत। र मुख्य मुख्य कामहरू यहाँलाई मैले जानकारी गराएका हुँ। सडक कालोपत्रे 5.3 किलोमिटर, हिमपाइप कलभर्ट 19 ठाउँमा चाहिँ हिमपाइप कलभर्ट हुन्छ, जहाँ चाहिँ पानीहरू क्रस गरेर पठाइन्छ फालिन्छ। आरसिसी कजवे 2 ठाउँमा आरसिसी कजवे बनाइन्छ। ग्याबिन वाल 1653 घनमिटर क्युब ग्याबिन वाल छ। मेसनरी वाल 2466 घनमिटर क्युब मेसनरी वाल छ। नाली निर्माण गर्ने काम आवश्यक सबै ठाउँमा हामी नाली निर्माण गर्छौँ। नालीको प्रकार open type, peak plumb concrete. यो अहिले हामीले चाहिँ यो नयाँ प्रविधि ल्याएको छौँ नाली निर्माण गर्नेमा पनि। यो अलि पहिला पहिला ठेक्का लगाएका चाहिँ नालीहरू हामीले चाहिँ त्यो ढुङ्गाबाट चाहिँ स्टोन मेसनरीबाट हामीले नाली बनाइराखेका थियौँ। त्यो प्रविधि अलिकति फेल खायो। किन फेल खायो भने जब अब छेउसम्म चाहिँ रोलिङ नलगाएसम्म चाहिँ त्यो बलियो नहुने, रोलर छेउसम्म लानुपर्ने, छेउसम्म रोलर लाँदाखेरि त्यो ढुङ्गाको चाहिँ गाह्रो, नालीको ढुङ्गाको गाह्रो त्यो भित्र पसेको हुन्छ, के गर्नुहुन्छ फट्ट फट्ट गएर भत्किराख्ने। हामीले यही अहिलेको बाटोमा पनि हामीले देखिरहेका छौँ त्यो समस्या। त्यसले गर्दाखेरि यसलाई चाहिँ निवारण गर्न बरु अलिकति कस्टली होस्, अलिकति महँगै होस्, तर चाहिँ त्यसलाई चाहिँ अलिक बलियो बनाउनु पर्छ भनेर हामीले कङ्क्रिट ढलानकै नाली छ यो पुरै यहाँ देख्न हुन्छ, कङ्क्रिट प्लम कङ्क्रिट भन्छ। त्यो भएपछि नालीको समस्या अब बिग्रिने नालीको समस्या हुँदैन। र रुख रोप्ने तथा बायाँ काम यो अब हाम्रो टेक्निकल काम हिसाबले अब आवश्यक ठाउँमा सबै ठाउँमा गर्छौँ। रोड फर्निसिङको कामहरू पनि आवश्यक भएको ठाउँमा हामी सबै कुरो ठाउँमा त्यो कामहरू गर्छौँ। र यसबारे मैले अब धेरै कुरा म भन्न चाहन्न, म एक दुईवटा कुरा मात्रै मैले यो काम गर्ने पिरियडमा मैले भोगेका चाहिँ अलिकति कठिनाइहरू समस्याहरू मात्रै यहाँसँग म राख्न चाहन्छु। अब हामी प्रोजेक्ट पार्नलाई, बजेट विनियोजन गर्नलाई, योजना ल्याउनलाई कति उत्साहित हुन्छौँ, कति धाउनुपर्छ, कति ठाउँबाट हामीले चाहिँ कम्प्रोमाइज गरेर, कति ठाउँमा चाहिँ मेहनत गरेर चाहिँ हामीले बल्ल बल्ल योजना पारिराखेका हुन्छौँ। अब यो योजना कसरी पर्यो भन्ने कुरा यो यहाँलाई पनि थाहा होला, कति मुस्किलले परिरहेको छ। यो वर्ष यो योजनालाई चाहिँ छुटिएको विनियोजित रकम कति हो भन्ने कुरा यहाँलाई मैले भनिराख्नु पर्दैन। यो वर्ष यो सडकलाई छुटिएको विनियोजित रकम जम्मा 1.5 करोड हो। हामीले 1.5 करोडका बावजुद अब चाहिँ अब माननीय मन्त्रीज्यूले, अब सचिवज्यूले एकदमै पोजिटिभ एटिच्युड, पोजिटिभ धारणा राखेर यहाँहरूको अथक प्रयास, जिल्लावासीहरूको अथक प्रयास, यहाँका सांसदज्यूहरू, मन्त्रीज्यूहरू, यहाँका चाहिँ नगर प्रमुखहरूको अथक प्रयासबाट चाहिँ यो बाटोमा चाहिँ हाम्रो छुटिएको भन्दा अलि धेरै गुणा बढी चाहिँ योजना के अरे काम परेर चाहिँ अलि हामी चाहिँ कार्यान्वयनमा गइरहेका छौँ। यो यहाँहरूको लागि यो चाहिँ सजिलो कुरा होइन। 1 करोड 1.5 करोड सबै योजनाहरू सबै बाटोमा छुटिरहेका छन्। तर यस्तो चाहिँ धेरै यो एमाउन्टमा चाहिँ हामीले चाहिँ गरेको यो चाहिँ तपाईँहरूको लागि यो तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ, भाग्यशाली पनि हुनुहुन्छ, आफूले आफूलाई गौरवान्वित ठान्नुहोस्। तर यसरी जसरी यो उत्साह साथ तपाईँले ल्याउनु भएको छ, अब म सरलाई यहाँलाई यति मात्रै यो जिल्लावासीलाई, यहाँको कार्कीनेटावासीलाई यति मात्रै रिक्वेस्ट के गर्छु भने काम गर्ने दौरानमा अब हामीलाई समस्या हुन्छ काम गर्ने दौरानमा हेर्नुहोस्, यति उत्साहित भएर अहिले तपाईँ आउनु भएको छ। अब हामी त्यहाँ भोलिबाट चाहिँ हामी काम सुरु गर्न लागिसकेका छौँ। हेर्नु ठेकेदार पनि कति कतिको तपाईँले ठेकेदार पाउनु भएको छ। उद्घाटन हाम्रो चाहिँ शिलान्यासको कार्यक्रम भएन, बालुवा झरिसक्यो, सामानहरू ल्याएर झारिसक्यो, किनकि उसलाई महिनाको 1 करोडको काम गर्नु छ। होइन भने उसलाई अब पहिलाको जस्तो चाहिँ 2 वर्ष 3 वर्ष लम्ब्याउने भन्ने त्यस्तो जमाना छैन। अब सिधै पेनाल्टी हुन्छ, सिधै कारवाही हुन्छ। त्यसले गर्दाखेरि उसले सामान ल्याएर झारिसक्यो, काम गर्न तत्परता देखाइसक्यो। अब समस्या के हुन्छ भने आज यहाँ बसेर स्वागत गर्नुभयो, भोलि त्यहाँ गएर त्यो बाटो खन्दाखेरि चाहिँ अलिकति माथि खन्दाखेरि यहाँ छोलास् त, एक हात मात्रै छोलास् त भन्नुहुन्छ।
तल गएर चाहिँ खन्न पऱ्यो भने यहाँ कसरी खन्नुहुन्छ ल खन्नुहोस् त भनेर तपाईँले त्यहाँ गएर रोकिदिनुहुन्छ, समस्या त्यहाँनिर आउँछ। यस्तो समस्या अब तपाईँहरूले गर्नुभयो भने यो 1 वर्ष होइन 4 वर्ष पनि यो बाटो सकिँदैन। यो म अहिले लेखेर दिन्छु। यदि तपाईँहरूले त्यहाँ अब बाटो खन्ने कुरामा चाहिँ विघ्न बाधा व्यवधान अप्नाउनु भयो भने यो 1 वर्ष होइन 4 वर्षमा सिद्धिन्छ। होइन भने मैले भनेको यहाँहरू मान्नुहोस्, यहाँहरू ढुक्क भएर बस्नुहोस्। क्वालिटी क्वान्टिटीको बारेमा यहाँहरूले चिन्ता नलिनुहोस्। तपाईँहरूले क्वालिटीको बारेमा बारम्बार हामीलाई प्रश्न उठाउनु पर्दैन। हामी क्वालिटीप्रति आफै सचेत छौँ। तपाईँहरू मध्ये हामीले गरेको क्वालिटी निगरानी गर्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। धेरै यस्ता चाहिँ निकायहरू छन् जसले चाहिँ हामीले क्वालिटी गरेका छौँ कि छैन भन्ने कुरा चाहिँ धेरै वाच भइराखेको हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ क्वालिटीको बारेमा र क्वान्टिटीको बारेमा कति पनि चिन्ता नलिनुहोस्। खालि काम गर्न तपाईँहरूले सहयोगीपूर्ण वातावरण बनाइदिनुहोस्। कसैले गरेर विघ्न बाधा कति पनि नगर्नु। हाम्रो आफ्नो डिपिआर बनेको छ, आफ्नो डिजाइन बनेको छ। हामी त्यो लाइनभन्दा हामी बाहिर एक रौँ जान पनि जाँदैनौँ, भित्र पनि हामी कहीँ खुम्चाउँदा पनि खुम्चाउँदैनौँ। तपाईँको घर आयो भने भत्काउनु तपाईँ सहमत भइदिनुहोस्, पर्खाल आयो भने तपाईँले भत्काउन सहमत भइदियो। नाली क्रस गराएर कोही न कोही ठाउँमा त नाली पानी फाल्नुपर्छ नि। अब पानी फाल्ने बेला चाहिँ हिउँपात लगेर राख्ने बेला तपाईँहरू के भन्नुहुन्छ, मेरो घरमा यहाँ हिउँपात नफाल, मेरो खेतमा पानी पर्छ, यहाँ नफाल, अन्त लगाएर फाल भन्नुहुन्छ। अब डिजाइन अनुसार भएको चिज हामीले अन्त लगाएर कसरी फाल्ने, त्यो त समस्या हुन्छ। यस्ता यस्ता कारणले गर्दाखेरि काम ढिलो हुन्छ। ठेकेदारले फेरि बहाना पाउँछ। हेर्नुहोस्, ठेकेदारलाई त भोलि उस्तै परेर काम नसक्ने जस्तो अवस्था उसलाई बहाना चाहिएको हुन्छ नि त। तपाईँहरूले काम गर्न नदिने, उसलाई बहाना चाहिने। मोबिलाइजेसन पहिले लिइसकेको हुन्छ, पैसा राम्रो राम्रो रेट आउने चिजहरू पहिले गरिसकेको हुन्छ। अनि लास्ट लास्टमा गएर तपाईँले को कारणले गर्दाखेरि यहाँ काम गर्न पाएन, त्यहाँ काम गर्न पाएन, अफिसमा चिठी पेल्छ। अनि हामीले बाध्य भएर चाहिँ अनि त्यहाँ प्रोजेक्ट अब त्यो सफल हुनु बाहेक अरू केही विकल्प छैन। त्यस कारणले मैले यहाँलाई विनम्र अनुरोध गर्छु, काम गर्नमा यहाँले सपोर्ट गर्नुहोस्। ठेकेदारलाई पहिलाको जस्तो हिसाबले चाहिँ ठेकेदारलाई नसोध्नु, ठेकेदार पनि हाम्रै प्रतिनिधि हो। ठेकेदार र कार्यालय हामी सबै मिलेपछि मात्रै यो काम बन्छ, होइन भने एक वर्षमा चाहिँ यो छैन भने यदि समयमा हाम्रो चाहिँ बजेटको सुनिश्चितता हाम्रो माननीय मन्त्रीज्यूले चाहिँ गरिदिनु भयो भने ठेकेदार एकदम राम्रो पर्नुपर्छ। म एक वर्षमा यो प्रोजेक्ट सिध्याइदिने, म चाहिँ त्यो क्वालिटी र क्वान्टिटीमा प्रोजेक्ट सिध्याउने बाध्य म तपाईँलाई चाहिँ बाधा दिन चाहन्छु। म एक वर्षमै सिध्याएर देखाइदिन्छु तपाईँहरूलाई, तर तपाईँहरूको साथ चाहिन्छ, त्यहाँ अवरोध नगरिदिनुहोस्। यति भन्दै अवश्य यहाँको पनि जुन अब यो हाम्रो सिल्मी अब ठुली पोखरी कार्कीनेटाको बाटोको कुरा थियो, अब यहाँ पनि हाम्रो चाहिँ अब पहिला चाहिँ अब लेनिङ ताली त्यसो चाहिँ क्वालिटी नै त्यस्तै थियो, त्यसलाई क्वालिटी स्ट्यान्डर्ड भएन भनेर हामीले भन्नु मिल्दैन। हामीले 15 रुपियाँ दिएर एउटा बाबुलाई कलम किनेर लिएर आयो भनेपछि उसले 15 रुपियाँ कलम किनेर ल्याउँछ नि, यो 80 रुपियाँ पर्ने पाइलट पेन उसले कहाँ लिएर आउँछ र? जब 80 रुपियाँ दिएर पठाउँछ तब उसले 80 रुपियाँको पाइलट पेन ल्याउँछ। 80 रुपियाँ दिएर 15 रुपियाँको कलम ल्यायो भने बल्ल त्यहाँ क्वालिटी पेन लिक भयो, क्वालिटी चेकिङ भयो भन्ने कुरा हुन्छ। जब हाम्रो स्ट्यान्डर्डै त्यही छ भने अनि हामी त्यहाँको पिचको स्ट्यान्डर्ड कहाँ ल्याएर दिने? यहाँ धेरै कुराहरू आए, पत्र पत्रिकामा धेरै पत्रिकाबाजी भयो, यो भयो, स्ट्यान्डर्ड बाटो भएन, यो भएन, त्यो भएन। त्यो हामीले क्वालिटीको नगरेको होइन, त्यो स्ट्यान्डर्डै त्यही थियो। पहिला त्यो ऱ्याप भन्ने प्रोजेक्टले त्यही हिसाबको गरेको थियो। अब अहिले तपाईँलाई आवश्यकता ठुलो भयो, तपाईँलाई फेरि अब चाहिँ 3.5 मिटरको बाटो चाहिँ 7 मिटर चाहियो भन्नुभयो। हामीले मन्त्रीज्यूसँग रिक्वेस्ट गऱ्यौँ, सचिवज्यूसँग रिक्वेस्ट गऱ्यौँ, अनि मन्त्रीज्यू पोजिटिभ हुनुभयो, सचिवज्यू पोजिटिभ हुनु यहाँ आएर हेर्नुभयो। हेरेपछि बल्ल भेरिएसन अर्डर स्वीकृत गरेपछि बल्ल तपाईँको यो चाहिँ अहिले यहाँसम्म अहिले चाक्लो भएर आएको, अहिले हेर्नु सिस्टम छ, तपाईँले सोचे भन्दा बढी राम्रोसँग यो भएको छ। अब यसैमा परेको बजेटको केही बाँकी रहेको बजेटको हामीले 6 करोडको पनि ठेक्का लगाइसकेका छौँ, त्यसको सम्झौता हुँदैछ। हामी सुरुबाट त्यसलाई चाहिँ फिक्स गर्दै आउँछौँ। यो क्रम चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ, त्यसको लास्टमा गएर यो चाहिँ सम्पन्न हुन्छ। र एउटा कुरा म लास्टमा के भन्न चाहन्छु भने यस्तो टिम तपाईँहरूले चाहिँ यो पर्वतवासीहरूले, चाहे म त 11वटा जिल्लामा भन्छु, यस्तो डेडिकेटेड मन्त्रीज्यू, यस्तो डेडिकेटेड सचिवज्यू, अब पूर्वाधार विकासको टिम पनि त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। हामीमा हाम्रो खरो बोली हुन्छ, मन्त्रीज्यूको पनि खरो बोली, सचिवज्यूको पनि खरो बोली, मेरो पनि खरो बोली, बोल्दै नबोल्ने बोलेपछि बोली सकियो। त्यसै गरेर यस्तो टिम तपाईँले पाउनुहुन्न, यस्तो टिम पाउन बिरलै मुस्किलै पर्छ, किनकि सबै टिम मिल्नुपर्छ। मन्त्रीज्यूले कर्मचारीको चाहिँ सपोर्ट गर्नुभयो भने कसरी काम गर्ने, सचिवज्यूले हामीहरूको सपोर्ट गर्नु भने हामीले कसरी काम गर्ने? मेन त नेतृत्व वर्गले हामीलाई सपोर्ट गर्नु पर्यो, बल्ल हामीले खुलेर काम गर्नु पाउँछ। नभए 1.5 करोड छुटेको ठाउँमा चाहिँ 18 करोडको चाहिँ 14 करोड ठेक्का निकाल्ने यहाँ कसको आउँछ? आउँदैन नि त। आखिर हामी पनि कन्भिन्स गरेर उहाँ कन्भिन्स भएर भएको त हो नि। ल यति भन्दै अब अन्य कुराहरू चाहिँ सरले भन्नुहुन्छ, यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।